महामूर्ख भनिएको छ। कुरा बुझ्नुहोस् है, महामूर्ख त्यस्ता व्यक्तिलाई भनिन्छ। मानिसहरू अब त्यस्ता महामूर्ख सकेसम्म बन्नु हुँदैन। यसको तात्पर्य यो हो है, सकेसम्म यो पुराणमा भनिएको कुरा त्यस्ता व्यक्तिलाई महामूर्ख भनिन्छ। त्यो महामूर्ख हामी बन्नु हुँदैन। ती सबै विषयवस्तुबाट अलग रहेर पर रहेर जुन मनुष्यले आफ्नो जीवनकालमा थोरै धेरै जति सकिन्छ शिव पुराणको कथा श्रवण गर्ने अवसर प्राप्त गर्दछ भने अथवा श्रवण गर्दछ, पाठ लगाउँदछ, कथाको आयोजना गर्दछ भने त्यस्ता व्यक्तिहरू, त्यस्ता मनुष्यहरूलाई हामीले पवित्र मान्नु पर्दछ। अब यस्तै पुराण प्रकारले शिव पुराणको ज्ञान भनेको परम ज्ञान यज्ञ हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यस्तै यस्तै प्रकारले शिव पुराण श्रवण गर्नाले सम्पूर्ण पापीहरूका जति पनि पापहरू छन् त्यो नाश भएर जान्छन्। दुराचारीका जति पनि दुष्ट कर्महरू छन् ती सबै नाश भएर जान्छन्। जति पनि खराब आचरण गर्ने व्यक्तिहरू छन् त्यसका सम्पूर्ण कष्टहरू दुःखहरू नाश भएर जान्छन्। नाश भएर गइसकेपछि त्यस्ता व्यक्तिलाई शिव पुराणका कथाले, शिव पुराणका मन्त्रहरूले, श्लोकहरूले त्यसको मनलाई पवित्र बनाउँदछ। पवित्र बनाइसकेपछि मन पवित्र हुन्छ। मन पवित्र भएपछि हृदय सफा हुन्छ। हृदय सफा भइसकेपछि बल्ल त्यहाँ भगवानको वास हुन्छ। जब भगवानको वास हुन्छ, वास भइसकेपछि बल्ल हामीले गरेका कर्महरू सफल हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ है। जबसम्म मनलाई पवित्र राख्न सकिँदैन, जबसम्म आफ्नो हृदयलाई पवित्र राख्न सकिँदैन, तबसम्म त्यो हृदयमा, त्यो मनमा भगवानको वास हुँदैन भन्ने कुरा बुझ्नु पर्दछ। त्यसै कारणले नित्य नैमित्तिक कर्महरू गर्दै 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 स्वच्छता पवित्रताका साथ भक्ति भावनामा आफ्नो मनलाई लगाएर, आफ्नो जीवनलाई लगाएर कर्म पनि गर्दै गर्दै जाने हो। कर्म गर्न पनि छोड्नु भएन, भगवानको भक्ति बन्न पनि छोड्नु भएन। यी सबै कर्महरू गर्दै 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 जानाले के हुन्छ त भन्दाखेरि अहिले सुख भोग गर्न पाइन्छ। सुख भोग गर्दै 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 हामीले जब हाम्रो जीवनलाई यस चोलाबाट मुक्ति दिलाउँछौँ अथवा यो प्राणबाट शरीरबाट प्राण निस्किएर जान्छ, त्यसपछि हामीलाई अवश्य मुक्ति प्राप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यस्तै प्रकारले धेरै कुराहरू महात्म्यमा सुतजी महाराजले वर्णन गर्दै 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 आउनुभएको छ। अब फेरि सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि मुनिहरू हो, यसै विषयमा मैले तपाईलाई एउटा पौराणिक कथा श्रवण गराउँदछु, ध्यान दिएर सुन्नु है। अब सुतजी महाराजले यहाँ पूर्व धेरै परापूर्वकालको एउटा कथा श्रवण गराउँदै हुनुहुन्छ। कसलाई त भन्दा नैमिषारण्य गरिएका पावन क्षेत्रमा बस्नुभएका शौनकादि गरेका 88 ऋषि हजार ऋषि मुनिहरूलाई जस्तै त्यस्तै प्रकारले मैले पनि यहाँ यिनै कथाहरू हजुरहरूलाई श्रवण गराउँदै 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 आउँदैछु है। अब सुतजी महाराजले भन्नुहुन्छ, हे शौनक महाराज, एउटा किराँत नगरमा अज्ञानी दरिद्र दुष्ट कर्म गर्ने वैदिक धर्मलाई त्याग गरेको अति नै एउटा ब्राह्मण थियो। कस्तो ब्राह्मण त भन्दा अब ब्राह्मण भन्ने कसलाई यो कुरा बुझ्नु पर्यो है। पहिला ब्राह्मण भन्ने कसलाई यो त्यो कुरा बुझ्नु पर्यो। अब ब्राह्मण के बाहुन भन्दैमा ब्राह्मण हुन्छ? हुँदैन है। बाहुन भन्दैमा ब्राह्मण भइँदैन। ब्राह्मण हुनका निमित्त वैदिक धर्मले बताए अनुसारको धर्मको अनुसरण गर्दै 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 आफ्नो जीवनलाई जसले अगाडि बढाउँदछ त्यो नै ब्राह्मण भन्दछ। अब त्यसका धेरै कुराहरू छन्, धेरै हामीले अगाडिका कथामा पनि हामीले त्यसलाई प्रसङ्गहरू जोड्दै जोड्दै जाउँला। अब ती ब्राह्मण थिए। अब ब्राह्मण कुलमा जन्मिएका सबै ब्राह्मणमा कुलमा जन्मिएर तापनि ब्राह्मण कर्म अनुसार केही केही पनि कर्म गर्दैनथे। अब ब्राह्मणको कर्म के हो? ब्राह्मणको मात्र नभएर सम्पूर्ण वर्णमा रहेका मनुष्यहरूको कर्म के हो त भन्दा बिहान उठ्नु, स्नान आदि कर्महरू गर्नु, आफ्नो वर्ण अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुनसुकै वर्णमा छौँ त्यो वर्ण अनुसारको नित्य कर्महरू शास्त्रमा बताइएको छ। ती शास्त्रमा बताइएका नित्य कर्महरू गर्नु, स्नान आदि कर्म गर्नु, जप ध्यान गर्नु, आफ्नो दीक्षा अनुसार आफ्ना गुरुहरूले दिएका मन्त्र अनुसार मन्त्रको अनुसरण गर्नु, मन्त्रको जप गर्नु थोरै धेरै समय जति सकिन्छ, भगवानको नाम जप्नु, नाम कीर्तन गर्नु, भगवानको पूजापाठ गर्नु, यो नै एउटा धर्म हो। यो धर्मबाट हामी अलग भयो भने हामी कस्ता हुन्छौँ त भन्दा दुष्ट हुन्छौँ, अज्ञानी हुन्छौँ, दुराचारी हुन्छौँ, पाप कर्म गर्नेवाला हुन्छौँ। यी सबै चिजबाट हामी बच्दै बच्दै अगाडि बढ्नु पर्दछ, तब मात्र हाम्रो जीवन सार्थक हुन्छ भन्ने कुरालाई हामीले मनमा लिनु पर्दछ। यहाँ त्यस्तै केही पनि नगर्ने। ब्राह्मणको कुलमा जन्मिएका थिए, न त जनै छ शरीरमा, न त टुप्पी पालेका छन्, न बिहान उठेर स्नान आदि कर्म गर्छन्, न त गायत्रीको जप ध्यान गर्छन्, केही पनि गर्दैनन्। तिनको नाम देवराज थियो। अब ती देवराज ब्राह्मण कुलमा जन्मेर ब्राह्मणको कर्म त गर्दै गर्दैनथे, तर पनि तिनी कस्ता थिए त भन्दाखेरि हेर्नुहोस् है, अब साह्रै दुराचारी, पापी, अर्काको विषयमा राम्रो भन्ने जो नचिताउने, कसरी हुन्छ, अर्कालाई ढाँट्न पाए हुन्थ्यो, लुट्न पाए हुन्थ्यो, छल्न पाए हुन्थ्यो, यस्तै यस्तै प्रकारले जीवन बिताउने खालका थिए। नित्य बिहान उठेर हातमुख धुन पनि कहाँ हो कहाँ नुहाउने धुने त परेको छैन, हातमुख धुन पनि उनलाई हतार हुन्थ्यो, कहाँ कसलाई ढाँट्न पाइन्छ, कहाँ गएर कसको सम्पत्ति लुट्न पाइन्छ, चोर्न पाइन्छ, यस्तो मनमा धारणा गराएर दिनदिनै गए जङ्गलतिर जान्थे, दोबाटोमा गएर बस्दथे, लुकेर बस्दथे। जब कोही व्यक्तिहरू अलिकति केही धन सम्पत्ति पोको पारेर ल्याएको एक्लै देख्दथे, त्यसपछि त्यसलाई पिटेर हुन्छ कि धम्काएर हुन्छ कि छुराहरू देखाएर हुन्छ कि थर्काएर हुन्छ, तिनको धन सम्पत्ति चोरेर आफ्नो जीवन बिताउने गर्दथे। यस्तै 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 प्रकारले उनको जीवन बित्दै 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 गइरहेको थियो। अब उनले ब्राह्मण कुलमा रहे तापनि ब्राह्मण अनुसारको कर्म कुनै पनि गरेनन्। त्यो मात्र नभएर उनले आफ्नो ब्राह्मण वर्णलाई नै छोडेर एउटा पर स्त्रीलाई ल्याएर उनीसँग रमण गरेर जीवन बिताउन थाले। यस्तै यस्तै प्रकारले जीवन बिताउँदै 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 अगाडि जाँदा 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 उनले धेरै समय उनै पर स्त्रीसँग सङ्गत गरेर जीवन बिताए। कहिल्यै पनि भगवानको नाम जपेनन्, भगवानको पूजा गरेनन्, भगवानको सङ्कीर्तन गरेनन्, कुनै कुनै धार्मिक क्षेत्रमा पनि गएनन्, कहीँ दान गरेनन्, कहीँ केही पुण्यको कर्म नै केही पनि गरेनन्। त्यस्ता प्रकारले उनले आफ्नो जीवनलाई व्यतीत गर्दै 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 अगाडि गए। यस्तै जाँदा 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 जाँदाखेरि के भयो त भन्दाखेरि अब त्यसले बिस्तारै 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 आफ्नो त्यो जुन दुराचारी स्त्री थिइन्, अब स्त्री पनि त्यस्तै किसिमकी परी थिइन्, अब सङ्गतै त्यस्तै हुन्छ नि त होइन, जसले जस्तो सङ्गत गर्छ त्यही सङ्गत अनुसारका नै व्यक्तिहरूलाई भेट्दछ। आज तपाईँहरूले राम्रो सङ्गत गर्नुभएको छ, त्यही भएर यहाँ दिव्य दिव्य गुरुहरू आउनुभएको छ, गुरुहरूको सङ्गत गर्न पाइएको छ, गुरुहरूसँग थोरै समय पनि बिताउन पाइएको छ। अब घर बस्ने हो भने तास खेल्न जाने हो कि कहाँ गएर गफ लडाउन जाने हो, गफ गर्ने हो, कुरा काट्ने हो, त्यस्तो गर्न थालेपछि सङ्गत पनि त्यस्तै हुन्छ, हो कि होइन? त्यसै कारणले गर्दा जीवनमा असल सङ्गत गर्नुपर्दछ। असल सङ्गत गर्नका निमित्त मार्गदर्शन भनेकै यस्तै यस्तै धार्मिक क्रियाकलापहरू हुन् है। धार्मिक क्रियाकलापका पछि लाग्नाले हामीलाई सत्मार्गमा लाग्ने प्रेरणा प्राप्त हुन्छ। त्यसैले नित्य सकिन्छ, नित्य बिहान उठिसकिसकेपछि भगवानको मठ मन्दिर भएका स्थानमा जाने, भगवानको मठ मन्दिरको दर्शन गर्ने, पूजापाठ गर्ने, टाढा जान सकिँदैन, घरमै भगवानको पूजापाठ गर्ने, सेवा गर्ने, त्यति मात्र गर्नाले पनि हामीलाई थोरै भगवानको नाम जप्न मन लाउँछ। सत्कर्म हो नि त त्यो, सत्कर्मले हामीलाई सद्बुद्धि प्राप्त हुन्छ। यी विषयमा बुझ्नु पर्दछ। अब ती दुराचारी ब्राह्मण तिनी सत्कर्म नै गर्दैनथे, त्यसै कारणले गर्दाखेरि उनले स्त्री पनि त्यस्तै प्राप्त गरेका थिए। दुराचारी, अर्कालाई ढाँट्ने, छल्ने, आफ्ना घरका कुरा कसैलाई सकेसम्म नबताउने, अरूका कुरा घरका कुरा सुनाउँदै सुनाउँदै हिँड्ने, वल्लो घरको कुरा पल्लो घरकालाई लगेर सुनाउने, कसरी हुन्छ तिनीहरूमा झैझगडा गराउने, रमिता हेरेर बस्ने, ढाँट्ने, छल्ने, त्यस्तै त्यस्तै प्रवृत्तिकी थिइन्। तिनै दुष्ट प्रवृत्तिको स्त्रीको सङ्गतमा परेका कारणले ती देवराज नाम गरेका ब्राह्मणले एक दिन के गरे त भन्दाखेरि धन सम्पत्तिको लोभमा परेर आफ्नै माता पिताको हत्या गरिदिए। अब हत्या गरिदिइसकेपछि त्यहाँ भएका सम्पूर्ण सम्पत्तिहरू लिए। अब त्यस्तै प्रकारले फेरि उनले आफ्नो श्रीमतीको पनि हत्या गरिदिए। अब सबै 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 पापै पापले उनको जीवन भरिँदै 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 गएको छ। अब यस्तै कर्मले उनले के गर्न थाले त अब घरमा बाबा हुनुहुन्न, आमा हुनुहुन्न, भएकी श्रीमती थिइन्, ती श्रीमती को पनि गइन्। अब उनी एक्लै भए, सम्झाउने बुझाउने हप्काउने मान्छे कोही पनि भएनन्। उनले आफ्ना सारा सम्पत्तिहरू लिएर वेश्यालयमा गएर वेश्यावृत्ति गर्ने, जुवा तास खेल्ने, मदिरा पान गर्ने, यस्तो गरेर भयभरको सम्पत्ति नाश गरे। उनीसँग एक रुपियाँ पनि घरमा रहेन। धन सम्पत्तिको नाशमा सबै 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 कुरा नाश भएर गयो। अब जीवन कहाँ गयो त भन्दा अँध्यारोमा धकेलिँदै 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 गएको छ, खाडलतिर अगाडि अगाडि सर्दै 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 गएको छ। त्यस्तो अवस्थामा ती व्यक्ति पुगे। अब त्यस्तो व्यक्ति अब घरमा बस्नलाई बास छैन, सबैलाई मालिकहरूले लिएर गए। कोही जुवामा हारियो, कोही वेश्यालाई दिइयो, कोही के गरियो, अनेक अनेक तरिकाबाट आफूसँग भएका धन सम्पत्तिहरू सबै नाश भएर गयो। घरमा बस्नको लागि बास भएन, खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन। मान्छे के भयो त भन्दाखेरि अहिले अब आएर बाटामा मागेर हिँड्ने जोगी सरह भयो। जोगीले बरु अलिकति आश्रम पनि बनाएका हुन्छन् है। अब ती व्यक्ति त त्यो पनि नभएर हरिलट्ठक बन्न पुगे। अब यस्ता यस्ता प्रकारले अगाडि अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, उनको दिमागले उनको बुद्धिले केही पनि काम गर्न सकेन। भौतारिँदै भौतारिँदै जाँदा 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 धेरै पर पुगे। अब त्यहाँ पुग्ने बेलामा तिनलाई हल्का हल्का ज्वरो आइरहेको थियो।